एफआईमा mileage of king, power of king, मार्केटमा एकदम डिमान्डेड बाइक चाहिँ हजुरको माथ लिएर आएको छ। उहाँ सरले चाहिँ हाम्रो के शर्तमा भन्दाखेरि उहाँले ठिक छ मैले नलिने होइन लिने हो होइन, अनि यदि म भिडियोमा हाल्छु, यदि हजुरहरू भोलि पर्सितिर अब आजै लिन्छु भन्ने भनिनु हुँदैन, यदि लिनुभयो ठिकै छ, लिनु भएन म आफै लिइराख्ने भन्ने हिसाबले उहाँहरू चाहिँ यहीँ आउनु भएको छ है त। अहिलेसम्म फाइनेन्सिङको नाममा छ है, अहिलेसम्म वान ह्यान्ड नाममै आएको छैन है, टक्कर आएर तपाईँहरू जसले लियो उसको नाम आउनेछ भने हामीले मार्केट अहिले यसको सोरुममा कति छ भन्दाखेरि 1,00,000 2,97,000 छ है यो एफआईमा।
ल मेरो हिरोहरू ल यता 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 ल ल।
पहिला
यिनीहरूले आजबाट चाहिँ हाम्रो यहाँ टक्क लगाएर
तारकेश्वर नगरपालिका 2।
कार्ड छाप्दैछ है त हजुरहरूको लागि है। सबैजनालाई नम्बर सेभ हुन्छ भन्ने हुँदैन नि त।
हेलो एन्ड नमस्ते, आयो बज्र बनाएर मलाई पनि ठिकै छु। सो मैले खोलेको चाहिँ आफ्नो अनलाइनको भरमा हो, नभए मैले मार्केटै बनाउने हो भने चोकमा राखेर चाहिँ गर्थेँ होला होइन। त्यो भएको कारणले आजै हाम्रो सर चाहिँ विदेश जानुपर्ने भएको तत्कालै बागमती 154 लटको टिभीएस राइडर एफआईमा है, एफआईमा mileage of king, power of king, मार्केटमा एकदम डिमान्डेड बाइक चाहिँ हजुरको माथ लिएर आएको छ। उहाँ सरले चाहिँ हाम्रो के शर्तमा भन्दाखेरि उहाँले ठिक छ मैले नलिने होइन लिने हो होइन, अनि यदि म भिडियोमा हाल्छु, यदि हजुरहरू भोलि पर्सितिर अब आजै लिन्छु भन्ने भनिनु हुँदैन, यदि लिनुभयो ठिकै छ, लिनु भएन म आफै लिइराख्ने भन्ने हिसाबले उहाँहरू चाहिँ यहीँ आउनु भएको छ है त। अहिलेसम्म फाइनेन्सिङको नाममा छ है, अहिलेसम्म वान ह्यान्ड नाममै आएको छैन है, टक्कर आएर तपाईँहरू जसले लियो उसको नाम आउनेछ भने हामीले मार्केट अहिले यसको सोरुममा कति छ भन्दाखेरि 1,00,000 2,97,000 छ है यो एफआईमा। पहिला नन एफआई हुँदाखेरि चाहिँ यतिकै कार्बोरेटरमा चाहिँ कति 157 157 60 थियो भने यो चाहिँ एफआईमा अहिले 2024 मोडलको गाडी 1,97,000 छ भने हजुरले यसमा चाहिँ उहाँसँगै डाइरेक्ट प्रत्यक्ष रूपमा भेटेर कुरा गर्न सक्नुहुन्छ। उहाँले राखेको प्राइस चाहिँ टक्क च्याट्ट मिलाएर राखेको प्राइस चाहिँ 2,30,000मै पाउनु भयो नि त। हामीले किन तिर्ने त 2,97,000 सोरुममा गएर,
2,97,000 भन्नुपर्ने, 1,97,000 भयो, 2,30,000मै दियो भन्ने कुरा भयो कि।
ठिक छ नि त, बुझ्नुहुन्छ होइन।
कट गरौँला, कट गरौँला।
अहिले हामीले चाहिँ आफ्नो गरी खाने भाँडो होइन, पढाउ सढाउ इनड्राइभ गर्नलाई लङ टुरको लागि जहाँ पनि जस्तोमा पनि फिट हुने बाइक चाहिँ टिभीएस राइडर 125 2024 मोडलको बागमती 154 लटको एकदम बबाल खाले बाइक हामीले सोरुममा किन तिर्ने त 2,97,000, हजुरले यहीँ 2,30,000 पाइसकेको छ। हाम्रै उहाँ चाहिँ धेरै एकदम फलो गरिरहनु भएको रहेछ, लाइक गरिरहनु भएको रहेछ, अनि एकदम विश्वासमा आइदिनु भएको छ। मैले भनेको कि यदि ठिक छ हजुरहरू कुनै बाइक बेच्नुहुन्छ भने लिएर आउनु, मसँग अब मैले यसो जोडेर गरेर क्यास राखिरहेको हुन्छ, हजुरले जुनसुकै ब्रान्ड लिएर आउनु म हजुरले क्यास लिएर पठाउनेछु। तर यसमा चाहिँ के रह्यो भन्दाखेरि मैले पनि राख्दाखेरि यसो अब सबैले बुझ्ने कुरो यो त अब भनेर नि भनिरहनु त नपर्ला, अब 1-2 हजार आफूले राख्नुपर्ने हुन्छ, अब 2,000को मात्रै कति किमत हुन्छ त्यो गरी खाने मान्छेलाई थाहा छ होइन, हामी जस्तो दुःख गर्ने त्यो भएको कारणले यो गर्दाखेरि प्रत्यक्ष रूपमा हजुर भेटेर आफै कुरा गरेर लिन सक्नु पनि भयो। मैले लिइराखेँ भने यति नै भन्न अलिक गाह्रो हुन्छ नि त, त्यो भएको कारणले यदि हजुर कुनै पनि बाइक बेच्नु छ भने नि लिएर आउनु होला, बेचिदिनु पर्ने छ भने लिएर आउनु होला है त। अनि किन्नु छ भने नि टक्क लिएर आउनु होला। हजुरहरूले मैले चाहिँ दिइसकेपछि 2000 आजको 2022 भने टक्क 6 महिनाको इन्जिन ग्यारेन्टी आउँछ है त। 6 महिना इन्जिन ग्यारेन्टी केही भइहाल्यो भने म आफैले बनाउने हो। यसको बडी स्टोर चाहिँ एकचोटि हेर्नु त होइन त, 2024 मोडलको गाडीले के हेर्नुपर्छ र होइन, त्यही पनि एकचोटि बडी स्टोर हेर्न सक्नुहुन्छ होला। स्क्र्याच भनेको एउटा केही पनि छैन, सोरुमबाट जस्तो निकाल्यो त्यस्तै छ है त। ल यसको साउन्ड त के कुरो गर्नु, यो त साउन्ड अति मिठो छ है त। ल जम्मा जेन्युन किलोमिटर रनिङ भनेको 14,000 किलोमिटर मात्र रनिङ भएको छ है त। हजुरले यो चाहिँ एकदम किस्मत मात्रै पाउन सक्नुहुन्छ, नभए यतिको गाडी लिनलाई सोरुममा 2,97,000 तिरेर एकदम गाह्रोसँग त्यो पनि के के गरेर झन्झाटमा गर्नुभन्दा भन्दा टक्क 2,30,000 तिर्यो, आफ्नो बनाउनु हो। फेरि मबाट लिइसकेपछि अब चित्त बुझेन भने मलाई बेच्दा नै आउँदा नि भयो है त। ल हजुरहरू पनि कुनै बाइक बेच्नु छ किन्नु छ भने चाँडोभन्दा चाँडो सम्पर्क गर्नु होला। हजुरहरूले घरको हातमा छ, चल्ने नचल्ने खास पर्नु होला। धन्यवाद।
ल फाइनली आजबाट चाहिँ हाम्रो यहाँ टक्क लगाएर
तारकेश्वर नगरपालिका 2।
कार्ड छाप्दैछ है त हजुरहरूको लागि है। सबैजनालाई नम्बर सेभ हुन्छ भन्ने हुँदैन नि त। कार्ड भयो भने एकदम राम्रो हुन्छ होइन। त्यो भएको कारणले यसो टच लगाएर छाप्दैछ, के कस्तो लागिरहेको छ हजुरलाई कमेन्ट गर्नु भने चाहिँ नभुल्नु होला है त। ल टक्क लगाएर सो हजुरहरू सबैजनाले भरे आराम होला, मलाई पनि ठिकै छ। सो मैले हजुरहरूलाई यसरी पसल राखेर गर्नुको मेन उद्देश्य र मेन कारण चाहिँ म हजुरलाई भन्नेछु। मैले चाहिँ यसरी गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि जुन अब अहिले मार्केटमा हुन्छ नि त, पैसाको लागि मान्छे जे गर्नु पनि तयार हुने क्या, काट्न र मार्न जे पनि तयार हुने। त्यो भएको कारणले मैले चाहिँ यसरी आफ्नो 5-10 वटा बाइक राखेर चाहिँ हाम्रो परदेशी नभएको विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब स्कुटरहरू बाइकहरू मस्त राख्ने छौँ होइन। अनि मलाई चाहिँ आफ्नो दाजुभाइहरूले चाहिँ एउटा पैसाको लागि सहयोग गर्न नसके तापनि गर्नुभएको छ, सबैजनाले सक्नेले पैसाको सहयोग पनि गर्नुभएको छ होइन, नसक्नेले एउटा आर्थिक एउटा बुद्धि होइन भनौँ न, एउटा के कसरी गर्दाखेरि ठिक हुन्छ भनेर एउटा ज्ञान दिएको छ। त्यसको लागि म सबैलाई दाजुभाइहरू अर्थात् मेरो सबै युट्युब सब्सक्राइबरले बधाई छ बधाई छ भनिदिनु पर्छ। सबैजनालाई दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ म एउटा विदेश जान आएको मान्छे हो होइन, अनि विदेश जाउँ, विदेश त जाउँ, विदेश गएर नि के गर्ने, अरूको देशमा मलाई यस्तो फिल भयो कि होइन, मैले सोचेको गलत पनि हुन सकिन्छ नि त। मैले बसेर हेरेको नेपालमा आफूले कमाउन नसके तापनि हजुरहरूलाई के सेवा दिन्छु होइन, के गर्छु भनेर बसेको मान्छे हो नि त। त्यो हुँदाखेरि विशेष गरी हाम्रो मान्छेले पैसाको लागि देखावटी मात्रै टलक्क टिलिक्क बनाइदिने अनि जाने गएको एक दुई घन्टा नबिताइ बाइक बिग्रिने यताउति, अनि अघि नै हेरेर लग भने होइन यताउति भने सबैजनालाई बाइक सम्बन्धी थाहा हुन्छ भन्नु हुँदैन नि त दाजुभाइ दिदीबहिनीहरू होइन। अनि सबैजनालाई बाइक सम्बन्धी थाहा हुन्छ भनिनु हुँदैन। अनि मलाई चाहिँ बाइक सम्बन्धी ए टु जेड थाहा भएको कारणले बाइकहरू धेरैजना सरहरू चाहिँ मसँग चाहिँ पहिलोचोटि बाइक किन्दै हुनुहुन्छ भने उहाँहरू धेरै आउनुहुन्छ क्या होइन। यदि मैले गल्ती गरेछ यताउति भने अहिलेसम्म मेरो टिकटकमा युट्युबमा नराम्रो कमेन्ट पनि आउँथ्यो होला, मैले नराम्रो गरेको पनि छैन। भन त मान्छेबाट भुल हुन्छ, कहीँ गरी गल्ती भएछ भने माफी माग्न चाहन्छु। हजुरहरूले चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ भने अब सबैलाई बाइक चढ्ने सोख हुन्छ, सबैलाई बाइक चढ्ने रहर हुन्छ। त्यो भए तापनि अनि हजुरहरू विदेशबाट आयो अनि 1,05,000मा किनेर लग्यो अनि पछि 80,000मा बेच्नु भयो, त्यस्तो बाध्य हुँदैन क्या। हजुरले 1,05,000मा किन्यो अनि टक्रायो त्यस्तो ल्याएछ भने 1 लाख मैले दिएँ क्या तपाईँहरूले। किन भन्दाखेरि आफ्नो बाइक चढ्ने सपना पनि रह्यो, तपाईँ हाम्रो मित्रता पनि कायम भइरह्यो, अनि एउटा त्यो पनि भएको। अनि मैले पनि अब त्यस्तै रहने, अब नेपालमा बसिसकेपछि झन् नेपालमा झन् जति पैसा भयो नि पुग्ने खाले हुने भएको, अनि यसो एक दुई पैसा आफूलाई पनि होस् होइन, बरु ठगेर लुटेर चित्त दुखाएर होइन कि एउटा खुसीले होस् भन्ने एउटा आशाले आफूले गर्न सकेको। पहिला मैले पनि बाइक किनेको थियो एउटा पसलबाट होइन, अब सबै रिकन्डिसन त्यस्तै हुन्छ भन्ने नि हुँदैन नि त। अनि रिकन्डिसनबाट किनेको तपाईँको लगेको बिच बाटोमा इन्जिन स्विच भइदिइराखेँ। के गरेको रहेछ भन्दाखेरि इन्जिन जान लागेको बाइक म मोबिल कम राखेर बढाउने बेला चाहिँ धुवा ननिस्कोस् भनेर त्यस्तो राखेको रहेछ। अनि हेरेँ सानो सानो मिठो थियो, अस्ति पछि गएर गएको मोबिलै छैन रहेछ। बरु इन्जिनै गएको छ भनेको भए नि 10-12 हजार लगेर बनाएको थिएँ नि त एनएसके। अनि त्यहाँ मैले कति खर्च गरेँ लगभग त्यतिखेर आफूलाई नलेज थिएन नि त, त्यही 50-60 हजार रुपियाँ खर्च गऱ्यो, मजा आएर आएन नि। मैले चाहिँ यहाँ हजुरहरूले बाइक लगिसकेपछि बरु हजुरहरू यस्तो होस् कि एक दुई पैसा महँगो होस् कि बरु 2000 महँगो होस् 1000 महँगो होस्, मैले आफ्नै मनले देखेको म आफैले बनाएर दिने हो कि तपाईँहरूलाई। मैले फाइदा खानलाई होइन, हजुरलाई राम्रो बनाउन लागि। नभए त आज यसै गरी आउने त अनि एक अर्को एक अर्को एक अर्को हुँदै आउने त हुने होइन दाजु दिदीबहिनीहरू। त्यो भएको कारणले कसैको चित्त नदुखोस् होइन, कसैले अब दिलमा ठेस नपुरोस् भन्ने हिसाबले चाहिँ मैले यो गर्न लागेको। यदि मैले यो गर्न लागेको चाहिँ हजुरको ठुलो हद भने चाहिँ हजुरले चाहिँ पुरै फुल सपोर्ट दिनुपर्ने हुन्छ। मलाई चाहिँ आएर किन्नु पर्यो, बरु किनिसकेपछि केही प्रब्लम छ भने भन्नु पर्यो, यस्तो छ उस्तो छ भनेर। मेसिनरी चिज हो, किनेर बिग्रिसकेपछि मात्रै नि म हजुरले दुःख दिन्न। म सकेसम्म मैले मबाट यहाँबाट लगिसकेपछि जुनसुकै बाइक लग्यो भने 6 महिना इन्जिन ग्यारेन्टी दिने हो। किन भन्दाखेरि मैले हेर्दाखेरि 15-20 चोटि हेरेर ल्याएको हुन्छ क्या। हजुरले चाहिँ एउटा विश्वासमा, मेरो विश्वासमा यहाँ आउँछु, प्ल्याट्ट लानुहुन्छ, डर लाग्छ क्या अलिकति। हजुरहरू कहीँ पुगेर राम्रोको कुरा बताउनलाई ल यस्तो ठिक छ ठिक छ यस्तो छ भनेर भन्नलाई पनि अब ल के पो बिग्रियो होला, किन पो कल गर्नुभयो होला होइन, के बिग्रियो होला आमा ल भनेर मनमा डर हुन्छ क्या। किन मेरो मन सफा छ नि त, त्यो भएको कारणले मैले चाहिँ जे गर्छ जेन्युन गरौँ। बरु बाइक दिँदाखेरि नै हजुरलाई के प्रब्लम छ के समस्या छ म भनेरै दिन्छु। त्यो भएको कारणले आजदेखि चाहिँ अब पसल स्टार्टिङ गरेको छु। पसल चाहिँ यता हाम्रो अगाडि यता देख्न सक्नुहुन्छ जरङ्गु, यो मैले चाहिँ यता चोकमा राखेर मान्छेले बोलाएर के चाहिएको हजुर आउनुहोस् न भन्नुलाई होइन कि, एउटा अब बर्खा लाइन लागिसक्यो नि त, पानी पर्छ यताउति पर्छ, अनि यो बाइकहरू भिज्छ, अनि कोल्ड बेरिङहरू चाँडै जाने खिया पर्ने भएको कारणले चाहिँ एउटा यस्तो एउटा सटर लिएर राखेको छ। एउटा अफिस जस्तो पनि भयो अनि एउटा सिमाना पनि भयो नि त। हजुरहरूलाई अब पहिला त मैले यहाँ आउनु त्यहाँ आउनु भन्ने त टक्क लगाएर ल यो ठाउँमा नै लोकेसन यो है भनेर भन्न पाइयो नि त। अनि टक्क लगाएर यहाँ हेरेर पनि ओहो मैले उहाँबाट बाइक लगेको थिएँ, यस्तो भयो उस्तो भयो, किन्नु पऱ्यो नि बेच्नु पऱ्यो नि कि। मैले चाहिँ यो गर्नुको उद्देश्य त अब कसरी भन्ने मेरो मनमा आइरहेको छ, तर मैले भन्न सकिरहेको छैन दाजु दिदीहरू। सबै सर्वसाधारण जे जति छ सबैले चढ्न सकोस् कि, पैसा हुनेले पनि चढ्न सकोस्, पैसा नहुनेले पनि चढ्न सकोस्। सबैसँग हुन त पैसा कसलाई नै पुग्छ र, पैसा लडप भएको त नि सोरुममा गएर किन्दा नि भयो हुँदैन होइन, त्यो हो नि त दाजुभाइ दिदीबहिनीहरू। ल आजको भ्लग यति नै हो। हाम्रो भ्लग चाहिँ हिजोबाट आजबाट त डेली अपडेट हुनेछ। मैले बोलेको कुराहरू के कस्तो लाग्यो, गर्न लागेको कामहरू के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भने कमेन्ट गर्न नभुल्नु होला। हस् त, धन्यवाद, जय नेपाल।